ज्यानको माली बन्छु यसपालि, उमेरै गई जाला, उमेरै गई जाला, उमेरै गई जाला, उमेरै गई जाला। तिम्रै आस जाग्छ ख्याल चिन्ता लाग्छ, तिम्रै आस जाग्छ ख्याल चिन्ता लाग्छ, अर्कैले लैजाला, अर्कैले लैजाला, अर्कैले लैजाला, अर्कैले लैजाला। दाजुभाइलाई दिदी र बहिनी बहिनी ओइ बहिनी हुन्छ भन्ने आश गर्यौं, अझै नि अझै नि ओइ खोलिदो भान। दाजुभाइलाई दिदी र बहिनी बहिनी ओइ बहिनी हुन्छ भन्ने आश गर्यौं, अझै नि अझै नि ओइ खोलिदो भान। हे माया खोलिदो भान, हाँसेर बोलेरै गयो जोबान।
सूर्य क्याप्छाकी मगर अनि प्रवीण खड्का दुवैजनालाई कार्यक्रम लोकसिर्जनामा स्वागत छ।
धेरै धेरै धन्यवाद।
नमस्कार नमस्कार।
हजुर, अहिले भर्खरै बजारमा उपलब्ध भएको गीत, जुन गीत सङ्गीतले तपाईँहरू होइन सँगै श्रोतालाई पनि हामी स्वागत गर्ने क्रममा र कार्यक्रम लोकसिर्जनाको ढोका उगार्ने क्रममा पनि हामीले समेट्यौँ, गयो जोबाना।
हजुर,
धेरै पनि भएको छैन यो बजारमा उपलब्ध भएको, छोटो समयमा चर्चा बटुल्दै गइरहेको छ होइन। समग्रमा कस्तो भइरहेको छ सूर्यजी?
समग्रमा यति बेलासम्म आजको 2 हप्ता जति भयो लगभग रिलिज गरेको हामीले, राम्रै छ, राम्रै राम्रै पाइरहेछ माया, दर्शकहरूको श्रोताहरूको माया राम्रै पाइरहेछ जस्तो लाग्छ।
हजुर हजुर, राम्रै भइरहेको छ।
खुसी नै लागिरहेछ।
अनि हजुर प्रवीणजी, कस्तो महसुस गर्नुभएको छ?
अब महसुस चाहिँ मैले कस्तो गरेको छु भने यो गीतबाट चाहिँ हाम्रो सुप्र जोडीको नामलाई अझै चाहिँ उज्ज्वलता भनौँ न प्रकाशित गरिसकेपछि झन् सुप्र जोडीको नामलाई अझै चर्चामा चाहिँ पुर्याएको छ जस्तो लाग्छ मलाई।
भनेपछि सुप्र जोडी, हजुर, सूर्य क्याप्छाकी मगर अनि प्रवीण खड्का भनेपछि यो गीतले जे होस् हजुरहरूले सोचे बमोजिमै माया प्राप्त गरिरहेको छ। तपाईँहरूलाई साथ दिनुभएको छ स्मृति गौतमले होइन, र यो काठे दोहोरी गीत सङ्गीतको रूपमा हामीले पाउँछौँ। र जसले सुन्नु भएको छ सबैलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। जसले सुन्नु भएको छैन उहाँहरूलाई सुनिदिनको लागि पनि अनि हेरिदिनको लागि पनि हामी आग्रह गर्दछौँ। गयो जोबाना यो पछिल्लो गीत सङ्ग्रह पनि हो होइन। यो गीत समग्रमा कसरी बनाउनु भयो? दुई भाइले नै लय शब्द बनायो र होइन गाउनु भएको र बजारमा उपलब्ध गराउनु भएको गीत हो, यो कसरी बन्यो? संयोग?
संयोग त यस्तो थियो, हामी सुप्रजोडी हेटौँडा हाम्रो विशेष काम थियो, हेटौँडा जाने क्रममा अनि फर्किने क्रममा चाहिँ एउटा खोली हुँदै के खोला थियो, खोला हुँदै फर्किने क्रममा अनि ठ्याक्क दिमागमा खोली दोभान दुःख पिर नगर्दै गयो जोबान जो त्यो चाहिँ मैले सोचिरहेको थिएँ। पछिबाट त्यो शब्द चाहिँ हामीले स्मृति दिदीको आवाजमा राख्ने त्यो शब्द चाहिँ भयो। अनि हामीले चाहिँ हामी सुप्र जोडीको आवाजबाट चाहिँ खोली दोभान, त्यस पश्चात हाँसेर बोलेर गयो जवान। हामी चाहिँ त्यतिन्जेलसम्म खालि सुप्र जोडी चाहिँ डुल्ने हिँड्ने हाँस्ने जिस्किने त्यसो गर्दा नै हाम्रो जवान गइसक्यो हो कि जस्तो भयो महसुस त्यसरी गरेको थिएँ मैले।
हजुर
अनि त्यसपछि फर्केर आयौँ। त्यसपछि काठमाडौँ छिरे पश्चात हामी दुई भाइ एउटा घरमा बसेर ल यसरी बढ्नुपर्छ यसरी गर्नुपर्छ भनेपछि मेरो कुरा उहाँले काट्नु नसक्नु, उहाँको कुरा मैले काट्नु नसक्नु, त्यसरी जाँदै गर्दाखेरि यहाँसम्म आइपुग्यो हामी चाहिँ।
हजुर, जोडी चाहिँ सुप्र जोडी को यो सिर्जना पनि अनि आवाज पनि यसरी बजारमा उपलब्ध भएको छ र दुवैजना जोडीको रूपमा अहिले प्रस्तुत हुनुभएको छ।
हजुर हजुर सुप्र हजुर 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 हजुर
र यो शब्द पनि आफै लेख्नु भएको छ होइन, दुवै भाइले नै, अनि लय पनि आफै बनाउनु भएको छ।
हजुर हजुर हजुर
र योभन्दा अगाडि पनि दुवै भाइको होइन सहकार्यमा पातली मोरी लगायतका गीत सङ्गीतहरू पनि छन्, त्यसको बारेमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ।
हजुर हजुर
र हामी अब केही गीत सङ्गीतहरूको बारेमा सँगसँगै तपाईँको बाल्यकाल होइन, तपाईँ कहाँ जन्मनुभयो, धेरै कलाकारहरूलाई थाहा छैन, धेरै कलाकार सँगसँगै धेरै श्रोता दर्शकहरूलाई पनि त्यति थाहा छैन होइन, त्यसैले हामी बाल्यकालदेखि अगाडि बढ्छौँ।
हजुर हजुर।
सूर्यजीको बाल्यकाल कहाँ बिताउनु भयो, कस्तो रह्यो, बाल्यकालमा कस्तो हुनुहुन्थ्यो, गीत सङ्गीतप्रति कतिको झुकाव राख्नुहुन्थ्यो?
सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो नमस्कार छ। म चाहिँ बाल्यकाल मेरो रामेछाप जिल्लाको सुकाजोर सिमली गाउँमा हो, जन्म मेरो त्यही नै हो र बाल्यकाल त्यही नै हो। प्रायः जस्तो गाउँघरमा जन्मिएपछि दुःख सुख गर्नु परिनेको दुःख सुख। अब बेलुका साँझ परेपछि चाहिँ मेरो मम्मीले कता कता त्यो विनाय बाजा बजाउनुहुन्थ्यो नि, विनाय बाजा बजाउनुहुन्थ्यो मेरो मम्मीले।
हजुर
अनि हामी जब राति दिनभरिको थकान हुन्थ्यो, अनि त्यसपछि राति बेलुका आराम गर्ने टाइममा चाहिँ मम्मीले विनाय बाजा बजाउनुहुन्थ्यो क्या। अनि त्यसपछिबाट कस्तो होला के होला, त्यसपछिबाट अनि हुँदै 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 हामीले रेडियोमा गीत सुन्न थाल्यौँ, अनि त्यसपछिबाट टिभीमा हेर्न थाल्यौँ। त्यसपछिबाट मनमा एउटा छुट्टै खालको सोच आयो कि यसरी नै हामीले पनि गाउन पाए, यसरी नै हामीले पनि गीत गाउन पाए, बजाउन पाए, नाच्न पाए कस्तो हुन्थ्यो होला, कसरी गर्ने होला, यो सबै त्यो एकदमै कल्पनामा जान थाल्यौँ।
हजुर
त्यसपछिबाट विशेष मेरो यो क्षेत्रमा लाग्नु भनेको मेरो मम्मीको त्यो विनय बाजाको चाहिँ प्रेरणा भनौँ, मम्मी।
हजुर हजुर। विनायक बाजा बजाउनुहुन्थ्यो मम्मीले।
अनि त्यसमार्फत अलिकता आकर्षित भएँ। त्यसपछिबाट गीत सुन्दै, त्यसपछि टिभीमा नाचेको गाएको हेर्दा हेर्दैखेरि त्यसपछिबाट यसरी लाग्न थालेँ। त्यसपछि लाग्न थालेँ भन्दा लाग्न अलिक धेरै टाइम लाग्यो, त्यति सजिलो थिएन, रहेन रहेछ, छैन पनि अझै पनि।
हजुर हजुर
हामीलाई त धेरै नै गाह्रो थियो। त्यसपछिबाट एक्लैले सम्भव थिएन। अनि त्यसपछिबाट सर छिरे, त्यसपछिबाट साथीभाइ, त्यसपछि भेट हुँदै जाँदाखेरि अनि यसरी चाहिँ यहाँसम्म चाहिँ आइपुग्न सफल भएँ।
हजुर हजुर हजुर। सूर्यजीको त्यसरी यात्रा अगाडि बढिरह्यो।
हजुर हजुर हजुर।
बाल्यकालमा आमाको त्यो विनायो बाजाको कारणले गर्दाखेरि गीत सङ्गीतमा लाग्ने एउटा प्रेरणा पनि होइन, त्यो किसिमको झुकाव रह्यो।
विनयको हजुर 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 हजुर।
प्रवीणजीको कस्तो रह्यो बाल्यकाल?
मेरो चाहिँ बाल्यकालतिर फर्केर हेर्दा चाहिँ मलाई याद भएसम्म सिनामङ्गल बस्थ्यौँ हामी, परिवार बुवा मम्मी हामी सिनामङ्गल बस्थ्यौँ। मेरो भाइ पनि छ।
हजुर।
अनि बुवा चाहिँ ट्याक्सी चलाउने, हाम्रो होटेल थियो सानो सिनामङ्गलमा। त्यति बेला चाहिँ अब हजुर हजुर
जन्मनु भयो रामेछाप कि काठमाडौँमै जन्मनु भयो?
त्यो मलाई याद भएन होइन, तर मैले याद भएसम्म चाहिँ काठमाडौँमा बस्थ्यौँ सिनामङ्गलमा, त्यहाँ होटेल थियो।
हजुर हजुर हजुर। बाल्यकाल तपाईँको काठमाडौँमै बितेछ।
हजुर हजुर।
हजुर
त्यसपछि अब समय र परिस्थिति भनौँ या मन नमिलेर भनौँ, बुवा र मम्मी एक आपसमा चाहिँ मनमुटाव भएर मम्मीले छोडेर जानुभयो। मम्मीले छोडेर गएपछि हामीलाई गाउँमा हजुरबा हजुरआमाहरूसँग राख्ने, त्यहीँ अब गर्ने भनेर चाहिँ हामीलाई गाउँ लिएर जानुभयो। अनि गाउँ लगिसकेपछि चाहिँ भर्खर भर्खर रोड आइरहेको थियो। त्यति बेला अब हामी त बच्चा बच्चा बुद्धि दिमागमा बच्चाको सबै कुरा बच्चै बालापनै।
हजुर।
अनि रोड आउँदा त्यो रोडै रोड जाँदाखेरि चाहिँ मम्मीलाई भेट्छ होला भनेर हामी चाहिँ धेरै ठाउँमा भागेर गयौँ। रोडै रोड कहाँ पुग्दो रहेछ, मम्मीलाई भेट्छ होला भनेर धेरै ठाउँ भागेर गयौँ। मेरो मम्मीको नाम चाहिँ शर्मिला हो। अनि भागेर रोडै रोड जाँदाखेरि घर घरमा शर्मिलालाई चिन्नुहुन्छ चिन्नुहुन्छ भन्थ्यौँ। अनि त्यस्तो गर्दाखेरि हामी त्यसरी भागेर थुप्रै ठाउँ बर्खा बाढी पहिरो केही नभनी असार साउनको बेलामा पनि मेरो भाइ दुईजना भएर चाहिँ रोटी रोड जाँदा मम्मीलाई भेट्छ भनेर।
तपाईँसँगै को को हुनुहुन्थ्यो? भाइ र तपाईँ? बुवा यतै हुनुहुन्थ्यो?
हजुर।
हजुर
त्यसपछि त्यसरी भागेर हिँडेकोमा धेरै दुःख गऱ्यौँ, अरूको घरमा बसेर धेरै मिहिनेत दुःख गऱ्यौँ, पढ्यौँ। अनि त्यसै क्रममा चाहिँ अब यो भोगाई अनुभवले भनौँ होइन, मनमा चाहिँ एक किसिमको भाव उत्पन्न हुँदो रहेछ।
हजुर
त्यो भावलाई चाहिँ शब्दमा उतार्न खोज्दाखेरि चाहिँ गीत, गजल, कवितामा परिणत हुँदो रहेछ भन्ने कुरो थाहा भयो। अनि त्यति बेला लेखाएको थिएँ मैले एउटा मेरो खासमा यो गीत सङ्गीतमा लाग्नुभन्दा अगाडि मेरो गजल विधा हो, गजलहरू लेख्ने गर्थेँ मैले प्रायः जसो।
हजुर।
अनि त्यति बेला मैले पहिलो गजल, मेरो पहिलो गजल म मरेको दिन भन्ने गजल लेखेको थिएँ। त्यसपछि नजिकैको हाम्रै घरभन्दा छिमेकी भनौँ, नजिकैको छिमेकी बासु कडेल, ज्ञानु कडेल, ठुल्बा ठुल्मम्मी भन्छु म विशेष गरी, उहाँहरू चाहिँ एकदम हजुर हजुर मेरो भगवान्को रूपमा आउनुभयो।
उही रामेछापकै? हजुर
र मैले चाहिँ 3 कक्षामा गएर यहाँबाट जाँदाखेरि 3 कक्षामा जोइन गरेको थिएँ। त्यसपछि एकैचोटि 4, 5, 6 नपढिकन 7 कक्षाबाट त्यहीँ बसेर जोइन गरेर मलाई चाहिँ एकदम आफ्नो छोराभन्दा पनि बढी माया गरेर पाल्नुभयो। अनि त्यहीँबाट मैले एसईई उत्तीर्ण गरेर अहिले चाहिँ यता काठमाडौँतिर बसिरहेको छु। यसरी चाहिँ मेरो साङ्गीतिक यात्रा सुरु भएको थियो।
हजुर। बाल्यकालमा अलिकति दुखै भोगेर होइन, काठमाडौँमा बस्दा बस्दै आमाले छोडेर गइसकेपछि फेरि तपाईँ आफ्नै गृह जिल्ला होइन, त्यहाँ गएर पठन पाठन अगाडि बढाएर एसईई दिइसकेपछि काठमाडौँतिर फेरि प्रवेश गर्नुभयो।
हजुर हजुर हजुर।
कति सालमा दिनुभएको थियो एसईई?
एसईई 2017।
हजुर, 2017मा।
हजुर।
हजुर, त्यसपछि अहिले पढाइलाई पनि निरन्तर दिइरहनु भएको छ।
हजुर।
अनि दुई भाइको कसरी भेट भयो सूर्यजी अनि प्रवीणजी?
दुई भाइको चाहिँ कसरी भेट भयो भने, म चाहिँ भर्खर सिकारु भनौँ, सिक्दै थिएँ, यो म्युजिक सम्बन्धी खासै ज्ञान नभएको। अनि गोधुली दोहोरी साँझमा काम गर्दै गर्दा दाइ आउनुभयो।
गोधुली दोहोरी साँझमा काम गर्नुहुन्थ्यो तपाईँले?
हजुर हजुर हजुर। त्यहाँनिर काम गर्दै गर्दा म त भर्खर सिक्दै थिएँ, केही पनि थाहा थिएन। अनि दाइ आउनुभयो, दाइसँग चिनजान भयो, नाम सोधेँ, गाउँ सोधेँ। त्यसपछि रामेछापकै भन्दाखेरि त मलाई त एकदम भित्रबाटै हुन्छ नि प्रफुल्ल मन भएर एकदम खुसी लाग्यो, आफ्नै मान्छे आएको जस्तो भयो।
आफ्नै? हजुर
त्यसपछि कुरा गर्दै जाँदा दाइको व्यवहार, बोली चाली एकदम मिल्ने, अभिभावक हुन्छ, आफ्नो साथी सबैमा एकदम राम्रो। मैले चाहिँ दाइलाई के रूपमा ल्याएको छु भने एउटा मैनबत्ती हुन्छ नि, मैनबत्तीको रूपमा लिएको छु, जो चाहिँ आफू बलेर अरूलाई बल्न पनि सिकाउनुहुन्छ क्या।
हजुर,
मलाई चाहिँ सबै यो म्युजिक सम्बन्धी सबै सिकाउनु भएको दाइले हो। त्यहाँबाट चाहिँ हाम्रो त्यहाँनिर भेट भएपछि चाहिँ सुप्रजोडीको उदय भयो भनौँ न।
त्यहाँबाट।
हजुर
हजुर, सूर्यजी, प्रवीणजीसँग तपाईँ गोधुली दोहोरी साँझमा भेट हुनुभएछ होइन?
हजुर हजुर हजुर।
त्यसपछि कसरी अगाडि बढ्यो तपाईँहरूको जोडी?
त्यसपछि भेट भए पश्चात केही समय हामीले सँगै काम पनि गऱ्यौँ नि है।
गोधुलीमै गर्नुभयो?
हजुर हजुर। मैले पनि उहाँको त्यो माया, उहाँको ममता, उहाँको रेस्पेक्ट होइन, दाई भनेर यति मान्नुहुन्थ्यो। अनि त्यो माया ममता त्यो सबै देखेर मैले चट्टै छोडेर अन्त जान सकिनँ। त्यसपछि हामी लगभग लगभग 2-3 महिना सँगै सहकार्य गऱ्यौँ। त्यस पश्चात छुट्यौँ, समय परिस्थितिले हामीलाई छुट्यायो।
हजुर
अनि त्यस पश्चात फेरि अनि हामीले फेरि नजिक हुँदै गर्दाखेरि सोच्यौँ, कल्पना गऱ्यौँ दुवै भाइले। अनि त्यसपछिबाट हामी कहाँ गोदावरी हामी घुम्न जाने क्रममा, फर्किने क्रममा चाहिँ अनि बाटोमा झिस्किँदै, स्कुटीमा झिस्किँदै झिस्किँदै हिँड्ने क्रममा चाहिँ पातली मोरी कसकी हो छोरी, यसरी झिस्किने क्रममा हामीले पातली मोरी नामाकरण गरेर एउटा गीत लिएर आयौँ दाजुभाइ भएर। त्यसपछि त झनै सानोतिनो जुनै काम भए पनि हामी दुई भाइले नै सँगै सहकार्य गर्नुपर्छ है भन्ने खालको मनोभावना भयो मेरो पनि अनि उहाँको पनि कुनै।
हजुर, दुवैजनाको
हजुर हजुर। अनि त्यसपछिबाट प्राय जुनै पनि ठाउँमा प्राय सुप्र जोडी नै भएर नै अगाडि बढिरहेछौँ हजुर
अगाडि बढेर त्यो पातली मोरी गीत पनि बन्यो।
हजुर हजुर
हजुर, अब दुवैजना दोहोरी साँझमा पनि जोडिनु भयो होइन?
हजुर हजुर।
त्यहाँ प्रवेश हुन कतिको गाह्रो भयो अथवा कतिको सहज भयो त्यो बेलालाई पनि सम्झ्यौँ हामी होइन?
मलाई चाहिँ हजुर हजुर मलाई चाहिँ अलिक गाह्रै जस्तो लाग्यो, किनकि मैले त्यो बेलामा एउटा इच्छा थियो।
त्योभन्दा अगाडि तपाईँ कुनै दोहोरी साँझमा आबद्ध हुनुहुन्थेन?
नै नै थिएन गोधुली, नै नै होइन, गोधुलीभन्दा अगाडि थिएँ म।
गोधुलीमा भनेपछि प्रवीणजी अगाडि हुनुहुँदैछ।
फुलबारी रोदी गर्छ त्यहाँनिर बालकुमारीमा, ललितपुर बालकुमारीमा। म धेरै दुःख गरेँ, म धेरैवटा दोहोरीमा काम पाइन्छ कि अब आफ्नो मान्छे भन्ने मान्छे कि त आफू सबै कुरोमा पोख्त हुनुपर्ने, नत्र भने त आफ्नो मान्छे छैन भने अत्यन्तै गाह्रो, मलाई चाहिँ गाह्रै थियो। अनि त्यहाँनिर फुलबारी दोहोरी साँझमा एकजना साथीले चाहिँ यहाँ यस्तो यस्तो छ भनेर खबर पाइसकेपछि गएँ। त्यसपछिबाट त्यहाँको सञ्चालक हाम्रो गोविन्द दुलालज्यू हुनुहुन्छ अनि देवी दुलाल दिदी हुनुहुन्छ।
हजुर,
त्यति बेला त्यहाँ हाम्रो एकदमै अहिलेको अवस्थामा एकदमै चलेको कलाकारहरू पनि हुनुहुन्थ्यो। नामै भन्नुपर्दा हाम्रो रामकुमार नेपाली दाई, स्मृति गौतम, रजनी खड्का अनि भीम नेपाली, हाम्रो रामकृष्ण थापा दाई, अरुण नेपाल, कल्याण गन्धर्व, उहाँहरू हुनुहुँदो रहेछ।
त्यही नै हुनुहुन्थ्यो उहाँहरू पनि।
म त फर्स्टचोटि टेकेँ त्यहाँ। अनि त्यहाँ स्टाफ चाहिएको छ भन्ने मैले खबर पाएँ। अनि कामको खोजीको क्रममा पुग्ने बेलामा त्यहाँको सञ्चालिका देवी दुलालज्यू हुनुहुन्छ। अनि उहाँसँग कुरा गराउनु भयो एकजना साथीले। अनि त्यसपछि ल ठिक छ भाइ, अब काम के के आउँछ भनेर सोध्नुभयो। मलाई खासै त्यो अक्टोप्याड, हार्मोनियम योहरू त गाउँमा देख्न पाउँदैन।
हजुर हजुर,
मलाई कि गाउँमा मादल कि त्यो मम्मीले बजाउनु भएको बिनाको याद छ होइन।
बिनायो, बिनायो पनि बजाउनुहुन्थ्यो, मादल पनि बजाउनुहुन्थ्यो।
अनि बिना मैले चाहिँ बजाउँथेन, मादल चाहिँ अलिअलि जानेको थिएँ।
हजुर
अनि त्यसपछि मादल बजाउँछु भने ल त्यसो भए गीत गाउनुहुन्छ, गाउँछ अलिअलि। अनि त्यसपछि ल ऊ त्यो बहिनीसित 5 मिनट जति दोहोरी गाउनु कस्तो गाउनु हुँदो रहेछ त्यसपछि विचार गरौँला। त्यो बेलामा स्मृति गौतम दिदी 2-4 दर्जन गीत गरिसक्नु भएको मान्छे हुनुहुँदो रहेछ।
हजुर, चर्चित हुनुहुन्थ्यो।
उहाँलाई त स्केल सब थाहा भएको नि त। अनि मलाई उहाँसित गीत गाउनु, दोहोरी गाउनु लगाउनु भयो होइन। अब मैले नराम्रो गाएँ अथवा राम्रो गाएँ, 5 मिनट गाउनु लगाउने भन्नुहुन्थ्यो।
लगभग 20-25 मिनटै गाउनु लगाउनु होला होइन।
हजुर।
20-25 मिनट दोहोरी गाएपछि अनि बल्ल सञ्चालिकाज्यू देवी दिदीले चाहिँ ल भाइ ठिक छ स्टेज जानुहोस् भन्नुभयो। मेरो चाहिँ त्यस पश्चात चाहिँ अनि दोहोरीमा ल यसरी चाहिँ हुनुपर्ने रहेछ भन्ने खालको त्यसपछि अनि फुलबारी पश्चात अनि एक दुईवटामा हिँड्दै थिएँ, काम गर्दै थिएँ। त्यसपछि चाहिँ अनि हामी गोधुलीमा, हजुर गोधुलीमा, हजुर हजुर।
त्यसरी पूर्ण रूपमा गोधुली दोहोरी सालमा प्रवीणजीसँग पनि जोडिनुभयो। तपाईँलाई कतिको गाह्रो भयो प्रवेश हुन?
मेरो चाहिँ सानैदेखि यो गीत गजल कवितातिर बढी लाघव भएको कारणले गर्दाखेरि चाहिँ पछिल्लो समयमा चाहिँ दोहोरीमा काम गर्नुपर्छ है भन्ने भावना उत्पन्न भइसकेपछि म सुरुमा चाहिँ मादल सिकेर फुलबारी रोधी घरमा टेकेको थिएँ मैले पहिला पाइला।
हामी दुवैजनाको सुरुवात चाहिँ फेरि फुलबारी नै, दुवैजना।
पहिला त्योभन्दा अगाडि फुलबारी नै भएको रहेछ। गोविन्द दुलालजी अनि देवीजीलाई हामी धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ कार्यक्रम लोकसिर्जना परिवारको तर्फबाट पनि।
मेरो एकदम म उहाँलाई गोविन्द सर र हाम्रो देवी म्यामलाई चाहिँ म जहाँ देखे पनि एकदम सम्मान गर्छु उहाँलाई।
अनि त्यसै क्रममा चाहिँ त्यहाँनिर फुलबारी रोधी घरमा पाइला टेकिसकेपछि चाहिँ मैले सिकेको अर्कै, त्यहाँ बजाउनु पर्ने अर्कै,
अर्कै
हजुर।
एकदम फरक हुँदो रहेछ।
किन के नमिलेको रहेछ?
सोचेको जस्तो नहुने, सिकेको अर्कै, अब त्यहाँनिर त गीत सुन्नु पर्यो, गीतको त्यो सबै थाहा हुनुपर्ने रहेछ, एकदम गाह्रो हुने रहेछ। त्यसपछि उषा नेपाली भन्ने दिदी हुनुहुन्थ्यो, त्यहीँ काम गर्नुहुन्थ्यो फुलबारीमा।
हजुर
उहाँले पनि मलाई धेरै ठुलो हात छ, मलाई यहाँसम्म पुर्याउनु हुन, म यहाँसम्म आइपुग्दा उहाँको ठुलो हात छ। उहाँले मलाई धेरै यसरी बोल, यसरी बजाऊ, यसरी उ गर भनेर उहाँले पनि सिकाउनु भयो। त्यसरी सङ्घर्ष र मिहिनेत गर्दै जाँदा आज यहाँसम्म आइपुगेको थियो। तर गाह्रो चाहिँ गाह्रै छ सुरु।
हजुर, भनेपछि गाह्रै भयो, तर अहिले चाहिँ सहज भइरहेको छ,
हजुर, सहज चाहिँ भनी नहालौँ, गाह्रो चाहिँ गाह्रै छ, तर हजुर हजुर हजुर
पहिलाभन्दा केही सहज भइरहेको छ होइन? हजुर, पक्कै पनि। र अब गीतकै कुरा गरौँ होइन, पातली मोरी दुवैजनाको सहकार्यको पहिलो गीत पनि हो।
हजुर।
हजुर हजुर।
योभन्दा अगाडि सूर्यजीबाट कुरा अगाडि बढाउँ होइन, योभन्दा अगाडि केही गीतहरू गर्नुभएको थियो कि थिएन?
मैले पातली मोरी गर्नुभन्दा अगाडि एउटा पूर्वेली गीत गरेको थिएँ, हे पूर्वेली हौ भन्ने। त्यो पनि मलाई कसरी चाहिँ यसरी दिमागमा आयो भनेदेखि गाउँमा बुढाबुढी, मेरो त गाउँमा सबैजना मावली टोली हुनुहुन्छ, मामाहरू, बुढाबुढी, मामा माइजूहरू। अनि हामी चाहिँ गाउँमा देउसी खेल्ने हिँड्ने क्रममा चाहिँ हामीले पूर्वेली गीत गुनगुनाउँथ्यौँ साथीहरूसँग मिलेर।
ए हजुर
अनि उहाँहरूले त्यसरी हौसला दिनुभयो कि ल बाबु, भान्जा बाबु, यसरी पूर्वेली गीत अनि यस्तै खाले गीत हामी बुढाबुढीहरूले नाच्न मिल्ने खाले गीत बाबुले गाउनुपर्छ भन्ने खालको हौसला दिनुभयो। त्यसपछि अनि मैले हे पूर्वेली हौ भनेर एउटा नामाकरण गरेर एउटा पूर्वेली गीत गरेको थिएँ पातली मोरीभन्दा अगाडि।
हजुर, पहिलो गीत त्यो गीत आफ्नै सिर्जनामा बनाउनु भएको थियो।
हजुर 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 हजुर।
तपाईँ सिङ्गल गाउनु भएको थियो कि
त्यसमा चाहिँ मैले सिङ्गल गाएँ।
लय शब्द नै आफैले गर्नुभएको थियो?
हजुर हजुर हजुर
हामी एक टुक्का त्यो गीत सुन्छौँ, किनकि औपचारिक रूपमा तपाईँ जोडिनु भएको होइन, गायक बनाएको, सर्जक बनाएको।
हजुर हजुर। हुन्छ, तर गाइहालौँ सुनाइहालौँ जस्तो चाहिँ छैन अवस्था, म कोसिस गर्छु। सुनको शिर तामाकोसी पुग्ने एकै ठाउँमा, सुनको शिर तामाकोसी पुग्ने एकै ठाउँमा, त्यसै गरी पुग्ने मन छ मायालुको गाउँमा, दिलको कोठामा मायालुको बास, दिलको कोठामा मायालुको बास, हुन्छ कि भनी गरिरहेछु आशा। हे हे पूर्वेली हौ, हे हे पूर्वेली हौ, पर्खी बसे बाटैमा मै आउँछु सुसेली हौ, पर्खी बसे बाटैमा मै आउँछु सुसेली हौ।
हजुर, यो गीतबाट तपाईँको औपचारिक रूपमा गायन यात्रा पनि अगाडि बढ्यो होइन?
हजुर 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 हजुर।
ए पूर्वेली हौ यो गीत समग्रमा कतिको माया प्राप्त गर्नुभयो, महसुस कस्तो भयो पहिलो गीत पनि?
माया पाइहाले भन्न पनि अप्ठ्यारै थियो।
जुन किसिमको लगानी थियो होइन,
त्यसमा यस्तो थियो, अब समयले भिडियो गर्नतिर अलिकता दिएन मलाई, त्यसपछिबाट अडियो मात्रै थियो।
अडियो मात्रै बनाउनु भयो,
अब त्यसलाई केही समय पश्चात अब चाहिँ
जस बजारमा त उपलब्ध गराउनु भएको थियो।
अडियो चाहिँ गराएँ, भिडियो चाहिँ गराउन सकिनँ।
हजुर,
यदि भिडियो गराउन सकेको थियो भने चाहे जति नभए नि धेरै थोर माया पाइन्थ्यो होला। अब चाहिँ हजुर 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 तयारीमा छु।
अझै पनि त्यसलाई भिडियो गराउन मिल्यो होइन? हजुर पक्कै पनि। अनि प्रवीणजीको जुन पातली मोरीमा जुन दुई भाइ जोडिनु भयो, त्योभन्दा अगाडि गीत गर्नुभएको थियो कि थिएन?
एउटा आधुनिक टाइपको गीत चाहिँ गरेको थियौँ। त्यति बेला चाहिँ मैले मोबाइल किन्न भनेर जम्मा गरेको पैसा हुन्छ नि
हजुर।
ओहो,
16,000 पुगेको थियो। अनि साथी नरेन्द्र तिखत्री भन्ने साथी थियो, तिखत्री
नरेन्द्र त्रिखत्री।
त्रिखत्री
हजुर।
हजुर
अनि उहाँले चाहिँ यो गीत सुनाइसकेपछि चाहिँ मलाई अब भने त मैले सानैदेखि अघि पनि भनेको म्युजिक सम्बन्धी एकदम मनपर्ने, गाउन पनि मनपर्ने, आवाज राम्रो नभए पनि अब गाउँ गरौँ भन्ने भावना भएको कारण त्यो म्युजिक सुन्ने बित्तिकै मलाई चाहिँ गरौँ गरौँ त्यो गीत गाम गाम जस्तो लाग्यो।
हजुर
अनि ल गरौँ भनेर दुईजना भएर नरेन्द्र त्रिखत्री र म भएर चाहिँ यो आधुनिक टाइपको गीत गरेको थियौँ।
हजुर
तिर लाग्यो आँखामा कहाँ दुख्यो मुटुमा भन्ने गीत गरेको थियौँ। यो चाहिँ लिरिक्स र म्युजिक चाहिँ हाम्रो बद्री शिवा दाई उहाँले गर्नुभएको थियो र एरेन्ज चाहिँ महेश्वर दाई सरले गर्नुभएको थियो।
हजुर, बद्री सेवा।
उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। र यो गीत अब खासै स्वास्थ्यले पनि साथ दिएको छैन आज।
हजुर, तपाईँसँगै को कसले गाउनुभएको थियो?
म र नरेन्द्र तिखत्री सरले गाउनु।
दुईजना मिलेर गाउनुभएको थियो। जुन मोबाइल किन्न जम्मा गरेको पैसाबाट
पैसा।
हजुर
तपाईँको औपचारिक रूपमा गायन यात्रा पनि अगाडि बढ्यो।
हजुर
हुन त दुवैजना अस्वस्थ हुनुहुन्छ, हामी स्वास्थ्य लाभको कामनासँगै होइन। अहिले अब श्रोता दर्शकको माया पनि प्राप्त भइरहेको हुन्छ, अब त्यसैले पनि जोस निकाल्न पनि पर्यो होइन। हामी तपाईँको जीवनकै पहिलो गीत भएको कारणले गर्दाखेरि हामी एक टुक्का सुन्छौँ।
हुन्छ। सागर सम्झी तर्न खोजे अङ्कुशे भो छातीमा, सागर सम्झी तर्न खोजे अङ्कुशे भो छातीमा, जहिले पनि सताइरहन्छ आइदिन्छ रातिमा, जहिले पनि सताइरहन्छ आइदिन्छ रातिमा, सुनको भाउ जस्तै बढ्यो तिम्रो माया तोलामा, तिम्रै चर्चा तिम्रै रूपको बयान सुन्ने गर्छु टोला टोलामा। हो तिम्रै रूपको तिम्रै रूप चर्चा, तिम्रै चर्चा तिम्रै रूपको बयान सुन्ने गर्छु टोला टोलामा। तिर लाग्यो आँखामा किन दुख्यो मुटुमा, आँखाभरि उही मात्र बसेछ मुटुभित्र धमिरा पसेछ। हो आँखाभित्र उही मात्रै बसेछ मुटुभित्र धमिरा पसेछ।
हजुर, धेरै धेरै धन्यवाद छ। यो गीतबाट तपाईँको औपचारिक रूपमा गायन यात्रा अगाडि बढ्यो, तर अहिले त दोहोरी गीतहरूमा जोडिनु भएको छ, तर आधुनिक गीतबाट औपचारिकताका साथ अगाडि बढ्नुभयो होइन?
हजुर हजुर हजुर।
हजुर, त्यसपछि अब कुरा पातली मरीको गरौँ। अब दुई भाइ बल्ल जोडिनु भएको छ होइन, जोडिनु भएको छ।
हजुर हजुर
यो गीत अलिअलि कुन तरिकाले बन्यो अलिकति जानकारी त हल्का गराउनु भएको थियो, अझै दुई भाइकै सुनौँ होइन। यो पातली मरी लय शब्द पनि दुवैजनाको, गायन पनि दुवैजनाले गाउनु भएको छ।
पातली। हजुर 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 छैन।
महिला आवाज छैन, दुई भाइकै पुरुष आवाजै छ होइन?
हजुर हजुर यो चाहिँ विशेष गरी मेरो विचार अलिक बढी भयो जस्तो लाग्छ यसमा, किनकि पातली मरी कसियो छोरी पिरती लगाम कि, हुन त हामी संजोगवशले घुम्ने क्रममा त्यो शब्द भएर त्यसरी गीत बनायो, तर विशेष गरी मेरो गाउँघरतिर चाहिँ यस्तै खाले पूर्वेली गीत अनि धेरै फास्ट पनि होइन, धेरै स्लो पनि होइन, ठिक्क खालको चाहिँ यस्तो गीत मन पराउनुहुन्छ। अनि ल यस्तो गरौँ, यसरी अगाडि बढ्नुपर्छ भनेर मैले प्रवीण भाइलाई चाहिँ यसरी सल्लाह गरेपछि अनि त्यसपछि तयार गऱ्यो। अनि उहाँले पनि हुन्छ त यसरी जाउँ, अनि त्यस कारणले चाहिँ मैले मेरो चाहिँ बढी विचारमा बन्यो कि गीत जस्तो लाग्यो यसमा चाहिँ।
हजुर, तपाईँको आग्रह बमोजिम प्रवीणजीले पनि ओके गरेर होइन दुवैजना सँगै बसेर लेख्नुभयो होला।
हजुर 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 हजुर
अनि लय सिर्जना गर्दाखेरि कुन तरिकाले गर्नुभएको छ?
लय सृजना चाहिँ
यसैको लय बनाउँदाखेरि पनि हार्मोनियममा बसेर बनाउनु भयो कि हार्मोनियममा बसेर दुई भाइसँगै बसेर बनाउनु भयो?
हार्मोनियम, हजुर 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 हार्मोनियम बसेर, हजुर हजुर हजुर
हामी एक टुक्का संयुक्त आवाजमा सुनौँ होइन।
ल है त।
त्यो ज्यानको माली बन्छु यसपालि, ज्यानको माली बन्छु यसपालि, उमेरै गई जाला, उमेरै गई जाला, उमेरै गई जाला, उमेरै गई जाला। तिम्रै आस जाग्छ ख्याल चिन्ता लाग्छ, तिम्रै आस जाग्छ ख्याल चिन्ता लाग्छ, अर्कैले लैजाला, अर्कैले लैजाला, अर्कैले लैजाला, अर्कैले लैजाला। हे ल स्याबास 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 स्याबास।
हजुर, धेरै धेरै धन्यवाद।
धन्यवाद।
सेम आवाज होइन, एकदम म्याचिङ आवाज दुवैजनाको एकदम मिलेको पनि छ दुई भाइको, त्यसैले पनि सुप्र जोडी अगाडि बढिरहेको छ होइन।
हजुर, thank you sir. सुप्र हजुर हजुर
यो गीत सँगसँगै त्यसपछि अहिले सहकार्यकै रूपमा दोस्रो गीत होइन, दुवैजना मिलेर गयो जोबाना, यो गीतको पनि अलिकति थोरै चर्चासँगै हामी एक टुक्का दुई भाइकै आवाजमा हामी सुनौँ।
हजुर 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 हजुर। हस् हस्, हामी कोसिस गर्छौँ। आज अलिक अवस्था यस्तै छैन भाइ। बिल्कुलै नयाँ गीत, गीत त छँदै थियो, अझ नयाँ कार्य सुप्रजोडीको नौलो प्रस्तुति भनेर हाम्रो सुप्रजोडीको च्यानलबाटै छ।
हजुर
यहाँहरू भगवान् स्वरूप दर्शकहरूलाई फेरि पनि अनुरोध आग्रह गर्दछौँ, एकचोटि सुप्रजोडी सर्च गरेर हेरिदिनु होला। त्यसमा हाम्रो नयाँ प्रस्तुति भनेको चाहिँ हामीले नाचे जस्तो पनि गर्न पाएको छौँ त्यसमा,
हजुर हजुर,
आफैले मोडल।
आफूले मोडल चाहिँ के भनिहालौँ।
आफैले अभिनय गर्नुभएको छ दुवैजनाले।
हजुर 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 हजुर। अनि त्यही गीतको चाहिँ हामी एक टुक्का गाउँ है। दाजुभाइलाई दिदी र बहिनी बहिनी ओइ बहिनी हुन्छ भन्ने आश गर्यौँ, अझै नि अझै नि ओइ खोलिदो भान।
दाजुभाइलाई दिदी र बहिनी हुन्छ भन्ने आश गर्यौँ,
दाजुभाइलाई दिदी र बहिनी बहिनी ओइ बहिनी हुन्छ भन्ने आश गर्यौँ, अझै नि अझै नि ओइ खोलिदो भान। हे माया खोलिदो भान, हाँसेर बोलेरै गयो जोबाना, हाँसेर बोलेरै गयो जोबाना, हाँसेर बोलेरै गयो जोबाना।
हाँसेर
हजुर, धेरै धेरै धन्यवाद छ। यो गीतले छोटो समयमा चर्चा बटुलिरहेको छ, सबैको मनमुटुमा बास गर्न सफल भइरहेको छ। अझै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ र दुवैजनाको जोडीले बनाउनु भएको यो गीतको धेरै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद हजुर।
र गीतले भने जस्तै सूर्यजीले पनि घरबार जोड्नु भएको छैन, प्रवीणजीले पनि जोड्नु भएको छैन नि होइन, के भन्नुहुन्छ यो विषयलाई?
छैन, त्यही त, घरबाट परिवारबाट त ल बाबु अब यसरी हुँदैन, घरबाट जोड्नुपर्छ भन्नुहुन्छ।
गीतले फेरि भनिदिनु भएको छ गयो जमाना।
लाग्यो, गीतले पनि गयो जमाना भनिसकेको छ। फेरि यो गीत सङ्गीतमा लाग्दै गर्दाखेरि अब अर्को साल अर्को साल अर्को साल भन्दा भन्दै साँच्चीकै गयो नै जमाना गइसक्यो नै हो कि क्या हो, मलाई चाहिँ महसुस त्यो भित्रैदेखि मलाई नै मेरै लागि शब्द हो जस्तो लाग्यो।
हजुर,
यो चाहिँ मलाई चाहिँ त्यसरी छोएको छ। अब प्रवीण भाइ,
प्रवीणजीलाई कस्तो भइरहेछ?
मलाई त अब मेरो दाइले चाहिँ पहिला गर्नुपर्ने हो, दाइको बिहे भएको छैन, अब मैले त के सोच्नु, अहिलेसम्म सोचेको पनि छैन बिहे गर्ने कुराहरू।
हजुर, भनेपछि अब दाइले सुरु गरेपछि बल्ल भाइले पनि सुरु गर्ने सोचमा हुनुहुन्छ, परिवारबाट पनि।
हजुर, परिवारबाट त्यस्तो प्रेसर आएको छैन अहिलेसम्म।
हजुर, अहिले प्रवीणजीले जुन भन्नुभयो होइन, सुरुमा पनि अत्यन्तै दुःखद व्यक्त गर्नुभयो, जुन बाल्यकालमा जुन किसिमको घटना घट्यो, मम्मीले छोडेर जानुभयो भन्नुभएको छ होइन, अहिले परिवारमा को को हुनुहुन्छ?
अहिले परिवारमा बुबा मम्मी नै हुनुहुन्छ, अर्को मम्मी, अनि उता मम्मीपट्टिको दुईवटा भाइ अनि मेरो भाइ, हामी 6 जनाको परिवार।
हजुर हजुर, हजुरलाई जन्म दिने आमा पछि कन्ट्याक्टमा आउनुभयो?
कन्ट्याक्टमा पहिले थियो, अहिले चाहिँ छैन।
अहिले हुनुहुन्न, जे पछि भेट गर्नुभयो।
हजुर हजुर
हजुर, अन्तै हुनुहुन्छ होला होइन।
हजुर।
र अब जुन तरिकाले दुई भाइ नै लागिराख्नु भएको छ, धन्नै कति समय जति भयो होला यो क्षेत्रमा प्रवेश गर्नुभएको सूर्यजी, नेपाली लोकगीत सङ्गीतमा औपचारिक रूपमा?
म चाहिँ लागेको चाहिँ भयो होला 8 वर्ष, तर लकडाउन कहिले गाउँको बसाइ गर्दाखेरि रेगुलर जोड्ने हो भने चाहिँ त्यो 4 वर्ष जति भयो कि 3-4 वर्ष चाहिँ ग्याप नै भयो। भनेपछि म त्यस्तै 73-74देखि लागेँ। हजुर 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 हजुर।
74तिरबाट नेपाली गीत सङ्गीतको फाँटमा हुनुहुन्छ र जुन तरिकाले तपाईँ लागिरहनु भएको छ, के रहेछ नेपाली लोकगीत सङ्गीतमा जुन गाउँदाखेरि, गीत लेख्दाखेरि, सिर्जना गर्दाखेरि होइन, सन्तुष्टि कसरी प्राप्त गरिरहनु भएको छ?
सन्तुष्टि त अब जे होस् आफ्नो मनलाई सन्तुष्टि बनाएछु। सजिलो चाहिँ रहेनछ। जो मैले सोच्थेँ गाउँमा आउँदाखेरि मम्मीहरूले बजाउनुहुन्थ्यो भिनायो, त्यसपछि गीत मैले रेडियोमा सुन्थेँ, म नि यस्तो गर्न पाए हुन्थ्यो, गर्छु होला, त्यो सोचेर सहर छिरेँ, रहर बोकेर सहर छिरेँ। तर सजिलो चाहिँ रहेनछ। मान्छेले धेरै मेहनत गरेर पनि जो आफ्नो नाम दामसहित अगाडि बढ्न नसकेको अवस्थामा हामी त झन् भर्खरै यो अप्ठ्यारो अवस्थामा परेको हो। तर गाह्रो चाहिँ गाह्रै छ, मलाई चाहिँ गाह्रै लागिरहेको छ, अझै पनि मलाई गाह्रै छ, किनकि धेरै कुराहरू सिक्न छ, धेरै कुराहरू गर्न बाँकी छ। यो सिकाइ भोगाइ भन्ने कुरा कहिले पनि समाप्त नहुने मेरो जिन्दगीमा मात्रै हो कि जस्तो लागिरहेछ।
हजुर, प्रवीणजी, ठ्याक्कै कति समय भयो नेपाली गीत सङ्गीतमा प्रवेश गर्नुभएको?
ठ्याक्कै चाहिँ थाहा भएन, तर लगभग 3 देखि 4 को बिचमा होला, 4 वर्षको बिचमा त्यस्तै भनौँ।
3-4 वर्ष भयो। हजुर
अब खासै अब गरिरहेको छु अहिले, दोहोरीतिर, दोहोरी साँझतिर गरिरहेको छु, आफूले मनपर्ने गीतहरू गाइरहेको छु, गरिरहेको छु, मिहिनेत गरिरहेको छु। अब खासमा सङ्गीतको स पनि थाहा छैन, भर्खर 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 चाहिँ हामीले बुझ्दैछौँ। अब दाइ त धेरै अग्रज, म त भर्खरै सिकारु हो, मैले अघि पनि भनिसकेँ। दाइको बाटो चाहिँ पछ्याइरहेको छौँ, हामीभन्दा अग्रज कलाकारहरूको बाटोहरू पछ्याउँदै पछ्याउँदै हेरौँ, अब गर्दै जाउँ, भोलिको दिनमा के हुन्छ त्यो समयले बताउँछ।
हजुर, अब तपाईँ जुन तरिकाले प्रवेश गर्नुभयो, अहिले चाहिँ गीत सङ्गीतकै फाँटमा लागिरहनु भएको छ होइन, कुन चिजले तपाईँलाई छोयो र जुन नेपाली गीत सङ्गीतमा तपाईँ हुनुहुन्छ?
हजुर, कुन चिजले छोयो भन्दा पनि त्यही हो, मेरो त अब कथै मैले भनिसकेँ।
हजुर, आफ्नो कथा त छँदैछ, तर पनि नेपाली गीत सङ्गीतमा लागिसकेपछि अहिले सन्तुष्टि प्राप्त जुन तरिकाले गरिरहनु भएको छ, त्यो के रहेछ खास नेपाली गीत सङ्गीतमा?
हजुर, नेपाली गीत सङ्गीतमा के रहेछ भन्दा नि मैले त्यही अब भनौँ न, गजलहरू त्यो लेख्ने भएकोले सजिलो हुने रहेछ, मन बुझाउनु अलिकति सजिलो हुने रहेछ।
मन बुझाउनको लागि,
त्यो मनको भावलाई चाहिँ शब्दमा उतार्दाखेरि चाहिँ गीत गजलहरू बन्ने रहेछ। त्यसपछि त्यसलाई मेलोडी हालेर चाहिँ लय हालेर गर्दाखेरि चाहिँ एकदम मनलाई आनन्द भनौँ न, आनन्दमय बनाउने रहेछ।
एउटा मन बुझाउनको लागि पनि नेपाली गीत सङ्गीत एउटा श्रीवृद्धिको लागि पनि होइन, संस्कृति बचाउनको लागि पनि हुने भयो र सँगसँगै आफ्नो मन बुझाउनको लागि पनि त्यो तरिकाले गाइरहनु भएको छ, यो क्षेत्रमा हुनुहुन्छ।
हजुर हजुर,
सङ्घर्ष निकै रहेछ यस क्षेत्रमा
सङ्घर्ष यस्तै छ, गरिरहेछौँ, चलिरहेछौँ।
चलिरहेछ होइन? सूर्यजी,
सङ्घर्ष त छ नै छ, सङ्घर्ष नै।
जुन तरिकाले सोच्नु भएको थियो सुरुमा होइन, गाउँमा छँदाखेरि नेपाली गीत सङ्गीतमा यसरी लाग्छु भनेर, त्यो रहेछ?
हजुर हजुर। त्यो रहेनछ, सायद मलाई मात्रै रहेनछ भन्दाखेरि धेरै हुनुहुन्छ होला, रहेनछ भन्नुपर्ने बाध्यतामा रहनुहुने कलाकारहरू धेरै हुनुहुन्छ होला। त्यति सजिलो चाहिँ छैन नै, मेरो विचारमा चाहिँ छैन, मलाई चाहिँ छैन, सोचे जस्तो छैन।
हजुर, अब हजुर सूर्यजी यस क्षेत्रमा रहेर होइन यो गर्छु भन्ने केही सोच बनाउनु भएको छ?
हजुर हजुर। सोच यही नै हो, सकेसम्म अन्तिम प्राणसम्म पनि नेपाली लोकगीत सङ्गीतलाई नै समर्पित गरौँ आफ्नो ज्यान, आफ्नो अब यतिसम्म गरिसके पश्चात अब यसपछि के कुन बाटो लिउँ र मैले भन्ने सोच पनि आउँछ कहिलेकाहीँ, कहिलेकाहीँ होइन अब यसरी त कसरी हुन्छ जस्तो सोच पनि आउँछ।
हजुर,
तर भित्रै आत्मादेखि भन्नुपर्दाखेरि चाहिँ मैले अन्तिम समयसम्म पनि म यो गीत सङ्गीतमै लागेर नै आफ्नो ज्यान समर्पण गर्छु होला जस्तो लाग्छ, त्यो तरिकाले सोचिरहेको छु।
त्यो तरिकाले। हजुर हजुर। अनि प्रवीणजी,
हजुर।
मेरो पनि त्यस्तै भनौँ, अब अन्तिम समयसम्म यो गीत सङ्गीत एकदम मनपर्ने भएको कारणले गर्दाखेरि गीत सङ्गीतलाई चाहिँ छोड्ने त्यस्तो अहिलेसम्म सोचेको पनि छैन। र हाम्रो सुप्रजडीको यो सुप्र पनि नछुटोस् भनेर चाहिँ
फापोस् एकदम लामो यात्रासँगै गर्न पाइयोस् होइन,
हजुर, दाइसँगै सँगै भएर चाहिँ अगाडि बढ्न पाइयो भने एकदम मनलाई चाहिँ हजुर हजुर।
त्यसैमा आत्मसन्तुष्टि हुनेछ। हजुर, अब केही छुटेका कुराहरू हामी अन्तमा पनि छौँ कुराकानीमा, केही छुटेका कुराहरू प्रवीणजी,
छुटेको
यति बेला कार्यक्रम लोकसिर्जना सुन्नुहुने, देश विदेशमा रहनुहुने, हेर्नुहुने सबैलाई।
कुरा चाहिँ अब भनौँ न, मैले अब लेखेको त्यो पहिलो गजल म सुनाउन चाहन्छु थोरै हाम्रो दर्शक, हाम्रो आमा बुबा सम्पूर्णलाई।
हजुर
म मरेको दिन कोही कता कोही कता छरपट्टिएर आँसु झार्छन् होला है म मरेको दिन। कोही कता कोही कता छरपट्टिएर आँसु झार्छन् होला है म मरेको दिन। मेरो लासलाई बोक्नको लागि छानी छानी बाँस काट्छन् होला है म मरेको दिन। कोही कता कोही कता छरपट्टिएर आँसु झार्छन् होला है म मरेको दिन। मेरा सन्तान त सन्तान भए, तीहरूका भित्ता अनि मैले हिँडेका पाइलाका डोपहरूले पनि रोँदै जुठो बार्छन् होला है म मरेको दिन। कोही कता कोही कता छरपट्टिएर आँसु झार्छन् होला है म मरेको दिन। एक पाइला अगाडि बढाउन त भन्दा, एक पाइला एक पाइला अगाडि बढाउन त भन्दा थरर हात र खुट्टा काम्ने मेरो बुढो बाबा। एक पाइला एक पाइला अगाडि बढाउन त भन्दा थरर हात र खुट्टा काम्ने मेरो बुढो बाबाको छातीमा कस्तो वज्रपात पर्छ होला है म मरेको दिन। एक भाइ छोरा क्रिस्चियन, एक भाइ छोरा हिन्दू, मलाई गाड्छन् कि आगोमाथि पार्छन् होला है म मरेको दिन। कोही कता कोही कता छरपट्टिएर आँसु झार्छन् होला है म मरेको दिन। मेरो लासलाई बोक्नको लागि छानी छानी बाँस काट्छन् होला है म मरेको दिन। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ। यो गजल, जुन गजलबाट तपाईँको साङ्गीतिक यात्रा पनि अगाडि बढ्यो होइन, हामी सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। सूर्यजी, अन्तमा के भन्नुहुन्छ?
अन्तमा यहाँहरूको दर्शक श्रोता भगवानहरूको माया आशीर्वाद पाइरहौँ। हामी अब यस पश्चात गयो जमाना पश्चात हाम्रो नयाँ अर्को सहकार्य परदेशी परदेशी भन्ने गीत हाम्रो पेन्डिङमा छ।
परदेशीको व्यथा,
त्यो आँसु भन्दा अगाडि हामीले
आँसु आँसु पनि छ।
अनवरत रूपमा अब अगाडि।
परदेशी, हजुर हजुर, हामी सुप्र जोडीको तर्फबाट नयाँ कोसेली हजुरहरू माझमा आउने तयारीमा लागिरहेछौँ। अरू सबै
हजुर, समय दिनुभयो दुवैजनालाई, सूर्य क्याप्छाकी मगर अनि प्रवीण खड्का सुप्र जोडीलाई धेरै धेरै धन्यवाद छ। अहिले हामी छुट्टिन्छौँ।
धन्यवाद, विशेष धन्यवाद हजुरलाई। हाम्रो राजकुमार सर हुनुहुन्छ, मलाई चार पाँच दिन अगाडिदेखि हजुरले खबर गर्नुभयो र हामीलाई यहाँसम्म ल्याएर यहाँसम्म बोलाउनु भयो, यति टाइम हाम्रो लागि खर्चिनु भयो, हजुरलाई विशेष धन्यवाद।
हजुर, दुवैजनालाई फेरि पनि धन्यवाद दिँदै अहिले हामी छुट्टिन्छौँ।
हस्।